आज सोमबारबाट तीनटा चलचित्र रिलिज भइसकेको छ। बलिदान, माइतीघर, त्यसैगरी हरिबहादुरको जुत्ता। कुन चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन परायो त? मर्निङ सोमा कुन चलचित्रले बाजी मार्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ हरिबहादुरको जुत्ता चलचित्रबाट। हरिबहादुरको जुत्ता चलचित्रको ट्रेलर सार्वजनिक भइसकेपछि यो चलचित्रको एकदमै धेरै चर्चा भइरहेको थियो। यो चलचित्रको सार्वजनिक भएको ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। ट्रेलरमा दर्शकहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र आजबाट हरिबहादुरको जुत्ता चलचित्र देशव्यापी रूपमा रिलिज भइसकेको छ र यो चलचित्रले जति हल र जति सो पाएको छ मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। हरिबहादुरको जुत्ता चलचित्रमा दिपेन्द्र के खनालको डाइरेक्सन रहेको छ। यो चलचित्रमा हरिवंश आचार्य, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, प्रकाश सपुत लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। मर्निङ सोमा हरिबहादुरको जुत्ता चलचित्रले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। फिल्मको बारेमा एकदमै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा यो चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या अझ बढ्दै जाने धेरैले अनुमान पनि लगाइरहेका छन्। हरिबहादुरको जुत्ता चलचित्रले आज पहिलो दिन 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर अनुमान लगाइएको छ र भोलिको दिनमा यो चलचित्रले अझ धेरै बक्स अफिस कलेक्सन गर्दै जाने पनि अनुमान लगाइएको छ। हजुरहरूले अहिलेसम्म पनि हरिबहादुरको जुत्ता चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र हेरिसक्नु भएको छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला। यतिखेर हरिबहादुरको जुत्ता चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। अब चर्चा गरौँ माइतीघर चलचित्रको बारेमा। माइतीघर चलचित्रको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो र माइतीघर चलचित्रको सार्वजनिक भएको ट्रेलर त्यसै गरी गीत सङ्गीतले पनि तहल्का मचाएको थियो, जसको कारणले गर्दाखेरि पनि यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए र आजबाट माइतीघर चलचित्र देशभर रिलिज भइसकेको छ र मर्निङ सोदेखि नै तहल्का मचाइरहेको छ। मर्निङ सोदेखि नै माइतीघर चलचित्रले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आज पहिलो दिन यो चलचित्रले 160 भन्दा बढी सो पाएको थियो र भोलिको दिनमा यो चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या अझै बढ्दै जाने देखिरहेको छ। फिल्मको बारेमा एकदमै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, कमेडी पार्ट, कलाकारहरूको दमदार अभिनयलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। माइतीघर चलचित्रमा मिलन तामाङको डाइरेक्सन रहेको छ। त्यसै गरी यो चलचित्रमा केदार घिमिरे, माग्ने बुढा, प्रकाश सपुत, धीरज मगर, त्यसै गरी उपासना सिंह ठकुरीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। मर्निङ सोमा माइतीघर चलचित्रले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ र आज यो चलचित्रले record break box office collection गर्छ भनेर अनुमान लगाएको छ र भोलिको दिनमा यो चलचित्रले अझ राम्रो बक्स अफिस कलेक्सन, अझ राम्रो बक्स अफिस कलेक्सन गर्दै जाने पनि अनुमान लगाएको छ। हजुरहरूले अहिलेसम्म पनि माइतीघर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। मर्निङ सोदेखि नै चलचित्रले तहल्का मचाइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। हजुरहरूले हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्नु भने नभुल्नुहोला। अब चर्चा गरौँ बलिदान चलचित्रको बारेमा। बलिदान चलचित्रले आज रिलिज भएको तीनटा चलचित्रहरूमध्ये सबैभन्दा धेरै हल, सबैभन्दा धेरै सो र सबैभन्दा ठुल्ठुलो हल पाएको छ, जसको कारणले गर्दाखेरि पनि आज पहिलो दिन बलिदान चलचित्रको बक्स अफिस कलेक्सन अरू दुई चलचित्रभन्दा एकदमै धेरै आउने देखिरहेको छ र बलिदान चलचित्रले मर्निङ सोदेखि नै 5 बजेको सोदेखि नै हल हलमा तहल्का मचाइरहेको छ, हल हलमा मेला लगाइरहेको छ। यतिखेर बलिदान चलचित्रको टिकट पाउनको लागि हम्बे हम्बे रहेको छ। मर्निङ सोमा फिल्म हेर्न गएका धेरै दर्शकहरू टिकट नपाएर फर्कन परेको भनेर भिडियोहरू हालिरहेका छन्, स्ट्याटसहरू लेखिरहेका छन्। यो किसिमको क्रेज बलिदान चलचित्रको देखिरहेको छ भने यो किसिमको डिमान्ड यतिखेर बलिदान चलचित्रको देखिरहेको छ। यतिखेर बलिदान चलचित्रलाई हल र सो सङ्ख्या पुगिरहेको छैन। बलिदान चलचित्रले आज पहिलो दिन 250 भन्दा बढी सो पाएको छ, तर पनि बलिदान चलचित्रलाई हल सङ्ख्या र सो सङ्ख्या कमी भइरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन्। यो चलचित्रमा सन्तोष सेनकै डाइरेक्सन रहेको छ। यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर समीर भट्टलाई अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। समीर भट्टको एक्सनको यतिखेर चारैतिर चर्चा भइरहेको छ। समीर भट्टले फिल्ममा जुन लेभलमा एक्सन गरेका छन् त्यो एक्सनको यतिखेर नेपाली चलचित्र क्षेत्रभरि नै फिल्म रिलिज भइसकेपछि चर्चा हुन थालेको छ। बलिदान चलचित्र आज सोमबारबाट रिलिज भइसकेको छ। यो चलचित्रले 5 बजेको सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। नेपालमा मात्र नभएर विदेशमा पनि आजैबाट बलिदान रिलिज भइसकेको छ। विदेशमा पनि तहल्का मचाइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ। फिल्मलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको छ। फिल्म हेर्नको लागि तछाड मछाड गरेर दर्शकहरू हल हलमा ओरिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले भोलिको दिनमा एउटा रेकर्ड राख्ने देखिरहेको छ र अहिलेसम्म रिलिज भएको फिल्महरूको रेकर्डलाई पनि चाँडैभन्दा चाँडै ब्रेक गरिदिने पनि देखिरहेको छ। यसरी बलिदान चलचित्रले मर्निङ सोदेखि नै तहल्का मचाइरहेको छ। देशभर हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र आज पहिलो दिन यो चलचित्रले 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्छ भनेर अनुमान पनि लगाइएको छ। अब भोलिको दिनमा बलिदान चलचित्रले कति बक्स अफिस कलेक्सन गर्ने हो त्यसको अफिसियल रिपोर्ट आएपछि नै थाहा हुन्छ, तर अनुमान भने 3 करोडको हाराहारीमा रहेको छ। यसरी आज सोमबार दर्शकले एकदमै धेरै कुरिरहेको, लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको बलिदान, माइतीघर, त्यसै गरी हरिबहादुरको जुत्ता चलचित्र रिलिज भइसकेको छ। यी तिनटै चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। तिनटै चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। तिनवटा चलचित्रमध्ये बलिदानले सबैभन्दा धेरै हल पाएको छ र बलिदान चलचित्रको आज पहिलो दिन सबैभन्दा धेरै बक्स अफिस कलेक्सन आउने देखिरहेको छ भने दोस्रो नम्बरमा माइतीघर चलचित्रले एकदमै धेरै हल र सो पाएको छ र दोस्रो नम्बरमा माइतीघर चलचित्रको एकदमै दमदार बक्स अफिस कलेक्सन आउने देखिरहेको छ। र अब भोलिको दिनमा कुन कुन चलचित्रले कति कति हल पाउँदै जाने हो त्यो पनि हेर्न बाँकी छ। तर आज पहिलो दिन भने तिनटै चलचित्रले एकदमै राम्रो दर्शकहरूको साथ र माया पाएका छन्। तिनटै चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ। हजुरहरूले यी तिनवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्र हेर्नुभयो कमेन्ट गर्न भने नभुल्नुहोला। यदि हजुरहरूले तिनटै चलचित्र हेरिसक्नु भएको छ भने हजुरहरूलाई कुन चाहिँ चलचित्र एकदमै धेरै मन परेको छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।